नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। आगामी कार्तिक 17 गते रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगमा 26 राजनीतिक दल दर्ता भएका छन्। 27 राजनीतिक दलले निवेदन दिएकोमा 26 राजनीतिक दलको नाम उपनिर्वाचनका लागि योग्य भएको निर्वाचन आयोगकी प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएकी छिन्। आयोग प्रवक्ता अर्यालका अनुसार नागरिक उन्मुक्ति पार्टी नाउपाले आवश्यक कागजात पेश नगरेका कारण उपनिर्वाचनका लागि अयोग्य ठहर भएको छ। आयोगको निर्णयसँगै तराई मधेस केन्द्रित राजनीतिक दलले उपनिर्वाचनमा निर्वाचनमा नाउपाका उम्मेद्वार अगाडि सार्ने निर्णय गरे पनि भाग लिन नपाउने भएको छ। निर्वाचन आयोगले दर्ता भएका 26 दलको सूची सार्वजनिक गरेको छ, तर उक्त सूचीमा नाउपा छुटेको छ। एक हप्ताको समय दिँदा पनि नाउपाले आवश्यक प्रक्रिया पूरा नगरेको आयोगले जनाएको छ। नाउपा संरक्षक रहेका रेशम चौधरीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर आफ्ना बुबा लालवीर चौधरीलाई पार्टीको नयाँ अध्यक्ष बनाएका थिए, तर निर्वाचन आयोगले अध्यक्ष श्रेष्ठलाई नै वैधानिकता दिएको थियो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बोलाइएको छ। बैठकमा शहरी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको छ। यस्तै बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सभा समक्ष पेश गर्नेछन्। संघीय संसद सचिवालयका अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय भएको छ। नेकपा एकीकृत समाजवादी नेकपा एसले आन्तरिक विवाद समाधान गर्न यही भदौ 25 गते स्थायी कमिटी बैठक आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने बैठकमा पार्टी मातहतका प्रदेश, जिल्ला र सम्बन्धित कमिटिको अधिवेशन, पार्टीको आन्तरिक विवाद समाधान, आगामी रणनीतिका विषयमा छलफल हुने पार्टी केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। उनले बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, समाजवादी कार्यक्रम, सांगठनिक कार्यक्रम, पार्टीले देशभर सञ्चालन गरेको राजनीतिक अभियान अन्तर्गत सुशासन, रोजगारी, समृद्धि लगायत सामाजिक रूपान्तरणका लागि समाजवादी अभियानले देशभर पारेको प्रभावकारिताबारे समीक्षा गरिने जानकारी दिएका छन्। जनवर्गीय संगठनका कार्य प्रगति साथै महासचिव घनश्याम भूषालको नेतृत्वमा गठित कार्यदलले गरेका कामको समीक्षा गरी नयाँ चरणको कार्यक्रम तय गरिने उपप्रमुख अर्यालको भनाइ छ। साथै समाजवादी विचारधार भएका दलहरूबीच सहकार्य, समन्वयन तथा वामपन्थी शक्तिबीच एकताको प्रयास अनुमोदन गरिने बैठकमा समाजवादी मोर्चालाई थप सशक्त बनाउने विषयमा छलफल गरिने जनाइएको छ। सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको छ। सोमबार सर्वोच्चले 2063 सालमा तत्कालीन माओवादी र मधेस जन अधिकार फोरमबीच भएको झडप र 27 माओवादी कार्यकर्ता मारिएको गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको हो। त्रिभुवन शाहले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सरकारी वकिलको कार्यालय रौतहट र जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा सो आदेश दिएको हो। तत्कालीन मधेसी जन अधिकार फोरमका अध्यक्ष समेत रहेका हाल जसपा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवमाथि समेत अनुसन्धान माग गर्दै माओवादी कार्यकर्ता शाहले रिट दायर गरेका थिए। प्रभु शाह समेतले गौर हत्याकाण्ड उपेन्द्र यादवले गरेको आरोप लगाउँदै आएका छन्। तत्कालीन मधेस जन अधिकार फोरम र नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले उग्र रूप लिँदा 2063 चैत्र 7 गते रौतहटको गौरमा 27 जनाको हत्या भएको थियो। सोमबारदेखि जारी हिन्दुकुश हिमालयन संसदीय बैठक आज सकिँदैछ। बैठकको दोस्रो दिन आज जलवायु परिवर्तन, हरित ऊर्जा, वायु प्रदूषण समस्या र समाधान लगायत विषयमा प्यानल छलफल हुँदैछ। बैठकलाई आज सभामुख देवराज घिमिरेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै बैठक सकाउने तयारी भएको छ। हिन्दुकुश हिमालयन क्षेत्रमा हरेक 7वटै देशहरूले भोगिरहेका जलवायु परिवर्तनका समस्या साझा हुन् भन्ने धारणा बनाउने प्रयत्न बैठकले गर्नेछ। जलवायु परिवर्तन, मानव, जनावर र बोट बिरुवा बीचको अन्तर्विरोध तथा प्रदूषणका समस्यालाई हिन्दकुश क्षेत्रका साझा समस्याको रूपमा विश्व मञ्चमा लैजान सबै देशले प्रतिबद्धता गर्ने बताइएको छ। समस्याबारे दबाब दिन एक छुट्टै संयन्त्र बनाउने र यस्तो बैठकलाई निरन्तरता दिई थप छलफल गर्ने बारे समेत कुराकानी भइरहेको छ। बैठकमा हिन्दुकुश हिमालयन क्षेत्रका देश नेपाल, भारत, चीन, बंगलादेश, भुटान, म्यानमार र पाकिस्तानका संसदीय प्रतिनिधिको सहभागिता छ। बालबालिकाको प्राणघातक रोग रुबेला उन्मूलनमा नेपालले सफलता पाएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमाणीकरण आयोगले नेपालको दादुरा उन्मूलनमा सफलता भएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई बधाई ज्ञापन गरेको छ। लामो समयदेखि प्रयास गरिरहे पनि बालबालिकाको ज्यानै लिने कारक यस रोगको उन्मूलन हुन सकेको थिएन। केही समय यता नेपालले गरेको प्रगतिको मानकलाई आधार मानेर विश्व स्वास्थ्य संगठनले नेपालमा रुबेला उन्मूलन भएको घोषणा गरेको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सामाजिक सञ्जालमा लेख्दै यस कार्यमा सक्रिय सबै स्वास्थ्यकर्मी, महिला, सामुदायिक स्वास्थ्य स्वयंसेविका लगायत साझेदारीलाई धन्यवाद दिएका छन्। मन्त्री पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय यस उपलब्धिलाई दिगो बनाउन र भविष्यमा यस्ता रोगहरूबाट हाम्रा नागरिक र विशेष गरी बालबालिकालाई पूर्ण रूपमा सुरक्षित राख्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। मनसुनको न्यूनचापे रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकोले नेपालमा मनसुन केही कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि देशभर बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव समेत रहेको महाशाखाले जनाएको छ। जलबाष्पयुक्त हावाको प्रभावले आज बिहान कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानमा मध्यम वर्षा र कर्णाली प्रदेश र मध्य प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षा भएको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका केही स्थानहरूमा र मध्य प्रदेशको तराईको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सरकारले कृषि क्षेत्रलाई आत्मनिर्भर र थप व्यवस्थित गर्ने लक्ष्यका साथ किसान पहिचान र वर्गीकरणका आधारमा किसान परिचय पत्रको व्यवस्था गर्ने भएको छ। आउँदो 3 वर्षभित्र सबै किसानलाई परिचय पत्र दिने सरकारको दावी छ। त्यसका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्रदेशको कृषि क्षेत्र हेर्ने मन्त्रालय र पालिकाले आवश्यक काम गर्नेछन्। खाद्य प्रणाली विविधीकरण र उच्च मूल्यको औद्योगिक बाली प्रशोधन सम्बन्धी उद्योगको प्रवर्धन गर्ने सरकारको लक्ष्य छ। राष्ट्रिय योजना आयोगले तयार पारेको 5 वर्षीय खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजनामा कृषि क्षेत्रलाई व्यावसायिक बनाउने, आत्मनिर्भर हुने र औद्योगिकरण गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। यो रणनीतिको सोच समतामूलक, उत्थानशील र दिगो खाद्य प्रणालीको विकास गर्ने रहेको छ। साना तथा व्यावसायिक किसानहरूको उद्यमशीलता र सिप विकास मार्फत आम्दानी बढाउने उद्देश्य रहेको छ। सरकारले बीमा प्राधिकरणका निलम्बित अध्यक्ष शरद ओझालाई बर्खास्त गरेको छ। अध्यक्षमा नियुक्त हुँदा ओझाले पेश गरेको कागजात छानबिन समितिले शंकास्पद रहेको निष्कर्ष सहित प्रतिवेदन पेश गरेपछि सरकारले ओझालाई बर्खास्त गरेको हो। ओझाको योग्यता र अनुभव सम्बन्धमा प्रश्न उठेपछि सरकारले गत असार 30 मा पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको सदस्यमा कपिल ओली र जीवन प्रकाश सिटौला थिए। समिति गठनसँगै ओझा निलम्बनमा परेका थिए। समितिले गत साता प्रधानमन्त्री कार्यालयमा छानबिन प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री कार्यालयले प्रतिवेदन कार्यान्वयनका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा अर्थमन्त्री विष्णु पौडेलले ओझालाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेका थिए। छानबिन प्रतिवेदनमा कानूनले व्यवस्था गरे अनुसार सम्बन्धित क्षेत्रको न्यूनतम अनुभव ओझासँग नभएको, कार्य सम्पादन कमजोर रहेका लगायत विषय औलाइएको छ। Automobiles Association of Nepal NADA auto show 2025 आजदेखि सुरु हुँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी स्थलमा प्रत्येक दिन बिहान 10:30देखि बेलुका 7 बजेसम्म चल्ने सो भदौ 8 गतेसम्म सञ्चालन हुँदैछ। 17औं नाडामा 125 बढी कम्पनी तथा संस्थाका स्टल रहनेछन्, जसमा चार पाङ्ग्रे गाडी, मोटरसाइकल, स्कुटर, लाइट कमर्सियल गाडी, बीमा कम्पनी, टायर कम्पनी तथा लुब्रिकेन्ट्स, अटोसँग सम्बन्धित विभिन्न उत्पादनको प्रदर्शनी रहनेछ। 30 भन्दा बढी सवारी साधनलाई ब्रान्डहरू रहने प्रदर्शनीमा उड्ने कार समेत राखिने नाडाले जनाएको छ। प्रदर्शनीका लागि अति उच्च प्रविधिबाट बनेका ट्याक्सी र अत्याधुनिक युनिटी रोबोट्स काठमाडौँ आइसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच वासिङटनमा भेटवार्ता भएको छ। आधा दर्जन बढी युरोपेली नेताहरूसहित अमेरिका पुगेका भोलोदिमिर जेलेन्स्की राष्ट्रपति ट्रम्पसँगको भेटलाई उपलब्धिमूलक दावी गरेका छन्। व्हाइट हाउसमा भएको वार्तापछि पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले छलफलबाट सकारात्मक परिणाम हासिल भएको प्रतिक्रिया दिएका हुन्। यसअघि जस्तो कुनै वाद विवाद नभएको र बैठक सकारात्मक रहेको उनको भनाइ छ। भेटका क्रममा ट्रम्पलाई आफूले युद्ध मैदानको नक्सा देखाउँदै कुन क्षेत्रमा कसको नियन्त्रण छ भन्नेबारे प्रश्न पारेको पनि राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। युक्रेनी नेताहरूले पनि अमेरिका लगायत देशहरूले सुरक्षाको ग्यारेन्टी दिने विश्वास व्यक्त गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको भेट 2 हप्ताभित्र हुने बताएका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जले ट्रम्पको भनाइलाई पुष्टि गर्दै शान्ति प्रक्रियाका लागि सकारात्मक संकेत भएको टिप्पणी गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले 6000 भन्दा बढी विदेशी विद्यार्थीको भिसा रद्द गरेको छ। अमेरिकी विदेश मन्त्रालयले अमेरिकी कानून तोडेको र तोकिएको अवधि भन्दा बढी समय बसेको कारण 6000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा रद्द गरेको हो। मन्त्रालयका अनुसार तीमध्ये धेरैजसो घटनाहरू मादक पदार्थ सेवन गरी गाडी चलाउने, चोरी गर्ने र आतंकवादीलाई समर्थन गर्नेसँग सम्बन्धित रहेको छ। यो कारवाही ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिको अंश हो, जस अन्तर्गत अन्तर्राष्ट्रिय विद्यार्थीमाथि पनि कडाई गरिएको छ। यद्यपि विदेश मन्त्रालयले आतंकवादलाई समर्थन गर्ने भन्नाले के बुझिन्छ भन्ने कुरा प्रश्न पारेको छैन। ट्रम्प प्रशासनले प्यालेस्टाइनको समर्थनमा विरोध गर्ने र यहुदी विरोधी व्यवहार गरेको आरोप लगाउने केही विद्यार्थीहरूमाथि पनि कारवाही गरेको छ। विदेश मन्त्रालयले 6000 मध्ये 4000 भिजा कानून तोडेको घटनामा रद्द गरिएको छ। अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलाको आफ्नो चौथो खेलमा नेपाल आज होबर्ट हुरिकेनसँग खेल्दैछ। खेल नेपाली समय अनुसार बिहान 11:15 बजेबाट सुरु हुनेछ। आफ्नो तेस्रो खेलमा नेपाल सोमबार मेलबर्न स्टार्ससँग 31 रनले पराजित भएको थियो। त्यसअघि दोस्रो खेलमा बंगलादेश एसँग र पहिलो खेलमा आयोजक टोली नर्थन टेरिटोरी टाइगर्ससँग पराजित भएको थियो। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।